कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी कक्षा 8 को अनिबार्य गणित अन्तर्गत भाग 2 मा योभन्दा अगाडि हामी यो के अरे आनुपातिक र अनानुपातिक सङ्ख्या चाहिँ कस्ता प्रकारको सङ्ख्यालाई भन्ने भनेर हामीले चाहिँ अगाडि भनिसकेका छौँ। त्यसको के हुन् अनुपातिक सङ्ख्या, के हुन् अनानुपातिक सङ्ख्या, त्यसलाई हामीले त्यहाँबाट सुन्नेछौँ। र अहिले हामी डाइरेक्ट भाग 2 मा हामीले भाग 2 मा कहाँबाट जानेछौँ त अभ्यास पनि 2बाट, यो हामीले पहिले चाहिँ सकाइसकेका छौँ। अभ्यास पनि 2बाट हामी अभ्यास 1 को के अरे अभ्यास 3.1 को 2बाट हामी चाहिँ सुरु गर्नेछौँ। त भाइ बहिनीहरू, यो भिडियो सुन्नुभन्दा पहिले आफू जस्तै अन्य साथीहरूलाई पनि यो भिडियोलाई चाहिँ सेयर गर्नु नभुल्नु र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनु पर्ने हुन्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने पनि नभुल्नु। अब हामीले सुरुमा 2 मा के भनेको छ त भन्दाखेरि दिएका सङ्ख्या अनानुपातिक सङ्ख्या वा आनुपातिक सङ्ख्या के हुन् छुट्याउनुहोस् भनेको छ। हामीले छुट्याउनलाई के गर्नुपर्ने हुन्छ, आनुपातिक सङ्ख्या हुन् भन्नको लागि ठ्याक्कै पाइन्ट ठ्याक्कै टुङ्गिने खालको, भाग गर्ने बित्तिकै ठ्याक्कै टुङ्गिने खालको एउटा हुन्छ भने अर्को के हुन्छ, भाग गर्ने बित्तिकै नटुङ्गिए तापनि त्यो अर्को आउने नम्बर कस्तो हुन्छ भने ठ्याक्कै आइरहने क्या, एउटाको स्याम स्याम आइरहने भने त्यसलाई चाहिँ अनुपातिक हो। अनानुपातिक भनेको कस्तो हुन्छ भने भाग गर्ने बेलामा पोइन्ट आइरहने होइन, पोइन्ट आइरहने कहिले 2 3 4 त्यसो गणेको पनि तलमाथि भएर आइरहने अङ्कहरू के हुन्, फरक फरक टाइपको पोइन्ट पछाडि आउने अङ्कहरू, तिनीहरूलाई चाहिँ अनानुपातिक भन्ने गरेको छ। जस्तो कमा यहाँ के रहेछ 2 को लागि है, आनुपातिक र अनानुपातिक। आनुपातिक सङ्ख्यालाई यो त हामीले पढिसकेका छौँ। जस्तै 3 का मुनि 4 छ, 3 का मुनि 4 छ भाग गरेको छ। यसलाई हामी के गर्ने त भन्दाखेरि यो 4ले कसलाई भाग गर्ने, 3लाई होइन, 0 पोइन्ट थपेर 30 बनाउने अनि 4 7 28 हुने भयो, 28मा 2 आयो, फेरि पोइन्ट थपेर 0 4 5 20 भयो। त्यसो भए यो पनि 20 फाइनल भएकोले यो सङ्ख्या चाहिँ कट हो। त्यसो भए यसको उत्तर चाहिँ कति हुनुहुन्छ, 0.75 ठ्याक्क कट्ने बानी के हो, यो सङ्ख्या चाहिँ आनुपातिक भयो होइन, आनुपातिक भयो, आनुपातिक भयो। त्यसो अर्को यसैमा यो क को कुरा भयो नि, यो चाहिँ क को भयो। त्यस्तै अर्को हामी खमा के दिएछ भने अलिकति आनुपातिक सङ्ख्या छन्लाई यो सङ्ख्या आनुपातिक भयो। त्यसै हामी खमा के राखौँ, खमा भनेर हामीले कति दिएछ, √2 दिएछ क्या होइन, खमा चाहिँ रुट दिएछ। यो √2 को तिमी क्यालकुलेटरमा हान्ने गरेर त्यसलाई यो 1 पोइन्ट कति कति आइरहन्छ नि, यो गणेको पनि त नदोरिने गणेको तरिकाले आइरहन्छ, त्यही भएर यो के हो, अनानुपातिक हो। यो के हो, अनानुपातिक, यो अनानुपातिक सङ्ख्या होइन। त्यस्तै अरू कसम जस्तै हामी तल अर्को अलिकति फरक सिधै मोडलमा दिएको छ नि, सिधै मोडलमा अर्को चमा आउँ। चको लागि के लेखाएको छ, मैले फरक फरक टाइपको मात्र हेरेँ, मैले 3.57 दिएको छ, यो 3.57 छ नि, 3.57 57 छ, यो पनि ट्याक्क टुङ्ग्या छ नि, यो टुङ्ग्या छ, यो पनि के हो, यो आनुपातिक हो। फेरि यो आनुपातिक भयो यो होइन, आनुपातिक भयो। त्यस्तै हाम्रो अलिकति फरक मोडलको छ, 6मा दिएको छ नि एउटा, यो 6मा दिएको चाहिँ कस्तो छ भने 3 पोइन्ट कति 5982 होइन, 5982 दिएर पनि के गर्छ पछाडि यो डट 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 दिएछ नि, यो डट डट दिनुको अर्थ के, यस्तो अरू पनि आइरहन्छन् भनेको छ नि, रिपिटेड छैन, यो अङ्क दोहोरिएका छैन, यो अङ्क नदोहोरिए तापनि टुङ्गिएको छ, यो आनुपातिक भए टुङ्गिया छन् यिनीहरू। नटुङ्गिने अङ्क के हुन्, नटुङ्गिने र रिपिट नहुने अङ्क चाहिँ, नटुङ्गिने र रिपिट नहुने अङ्क भने अनानुपातिक, अनि टुङ्गिने अङ्क र अर्को नटुङ्गिए तापनि के भने एउटै अङ्क दोहोरिरहने क्या, त्यस्ता अङ्क चाहिँ अनानुपातिक हुन्छ। जस्तो दोहोरिने भनेको कस्तो हुन्छ, यहाँनिर है, यो 3, यो जस्तो नदोहोरिने कस्तो हुन्छ, 10लाई 3ले भाग गरेर होइन, यो 10ले 3ले भाग गर्दाखेरि दोहोरिन कहिले नसिद्धिने कस्तो भने 3ले 10लाई हामी भाग गर्छौँ, 3 3 9 हुन्छ होइन, 3 3 9 हुन्छ, अनि फेरि 1 आउँछ, अनि पोइन्ट थप्यो 0 थप्यो 0 थप्यो, 3 3 फेरि 9 भइहाल्छ, अनि फेरि 1 आउँछ होइन, अनि फेरि आउँछ, फेरि त 0 थप्यो, 3 3 फेरि अनि 9 हुन्छ, अनि 1 आउँछ, यो टुङ्गिरहन्छ खालि 3 3 3 3 3 यस्तो 3 3 रिपिट भइरहन्छ। यस्ता अङ्कलाई चाहिँ के भन्छ, रिपिट, एउटै अङ्क रिपिट भइरह्यो के भने त्यसलाई आनुपातिक भन्ने भयो क्या। अनानुपातिक भनेको कस्तो, रिपिट चाहिँ नहुने, सिद्धिँदा पनि नसिद्धिने, एउटा अङ्क रिपिट पनि नहुने, अर्को अर्को अङ्क आइरहने, जस्तै 5 9 8 2 यस्तै गणेको अरू अरू पनि आइरहन्छ नि, यस्ता चाहिँ अनानुपातिक भए। आनुपातिक हुनलाई के गर्नु पऱ्यो भने ठ्याक्क टुङ्गिनु पऱ्यो, अनि अर्को रिपिट भएको अङ्क के गर्नु, यस्तै गरी दोहोरिरहनु पऱ्यो, स्याम अङ्क दोहोरिरहनु, त्यसलाई चाहिँ आनुपातिक, नटुङ्गिने नदोहोरिनेवाला अनानुपातिक। यो चाहिँ प्रश्न हामीले पहिले भइसकेका छौँ। त्यसो हामी अर्को मोडलतिर लागौँ एकछिन। अनि अर्को मोडल के छ, 3मा के भनेको छ भने 3 को लागि 3मा भनेको छ, 3मा के भनेको छ, दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर भनेको छैन, भिन्नमा गर्दा भन्ने होइन, भिन्नमा रूपान्तरण गर्दा भन्ने भयो। अब त्यसो भिन्नमा हामी रूपान्तरण गर्दा के लेख्ने हामीलाई यसलाई पहिले त हामी के गरौँ भने यो जो छ नि कमा लेखाएको छ, कमा हामी के लेख्यौँ त भन्दाखेरि 0.5 छ नि, यो 5 को माथि बार लगाएको छ, यहाँ 0.5 छ, 5 को माथि बार लगाएको छ। बार लगाउनुको मतलब के हो भने यो अङ्क यतिमा 0.5 मात्र होइन कि यस्तै 5 5 अरू पनि आइरहन्छन् है भने हो, अरू पनि आइरहन्छन् है भनेको यसलाई यो बुझ्नु होला। यस्ता अङ्क रिपिट भइरहेका छन्, यी जति पनि हुनसक्छन् यस्ता अङ्क। यो आउने अङ्क कुन हो, कसले कसलाई भाग गर्दाखेरि, कुन अङ्कले कल अङ्कलाई भाग गर्दाखेरि यो अङ्क आउँछ, त्यस्तो अङ्क आउँछ, त्यही अङ्क ल्याऊ चाहिँ भनेको। त्यसमा हामीले सरस्वती यस्तो अङ्कलाई हामीले के गर्ने भयौँ त भन्दाखेरि के अरे 5 चाहिँ दोहोरिरहन्छ भने होइन, 5 चाहिँ दोहोरिरहने भएले हामी के गरौँ त भन्दाखेरि यो अङ्कलाई मानौँ भन्ने पहिले मानौँ त्यो अङ्क को हो थाहा भएन, एक सय बराबर के गर्ने, एक सय बराबर 5 0.5 0.555 यस्तै यस्तै दोहोरिरहन्छ भने एउटा 0.55 चाहिँ यिनीहरू दोहोरिरहन्छन्। जिरो के अरे 0.55 यो चाहिँ 5 हो। यो यस्तो 5 के गर्ने, यसलाई चाहिँ समीकरण आयो मान्ने। अब यहाँ हामीले दोस्रो स्टेपमा हामीले गर्नुपर्छ के त भन्दाखेरि यो अङ्क पोइन्टभन्दा पछाडिको अङ्क, पोइन्टभन्दा पछाडिको अङ्क एउटै मात्र रिपिट भइरहेछ भने के गर्ने, 10ले यिनीहरूलाई गुणन गर्नुपर्ने हुन्छ। 10ले गुणन गर्ने, दुईवटा अङ्क दोहोरिने भए 100ले हुन्थ्यो होइन, एक अङ्क भएले 10ले, दुई अङ्क भए 100ले, तीन अङ्क रिपिट भइरहेछ भने के गर्ने, यसलाई 1000ले चाहिँ गुणन गर्ने पर्ने हुन्छ। अब हामीले प्रश्न के लेखौँ त भन्दाखेरि यसमा भन्ने, यसमा एकमात्र अङ्क दो हो, यो पोइन्टभन्दा पछाडि एकमात्र अङ्क दोहोरिने भएकाले एकमात्र दोहोरी हामी के थाहा पाउने त भन्दाखेरि एउटा अङ्कमा बार लगाएको छ है, माथिपट्टि एउटा अङ्कमा बार लगाएको छ, त्यही अङ्क दोहोरिन्छ भने है। भएकाले 10ले गुणन गर्दा दुवैतिर है, दुवैतिर भएकाले दुवैतिर 10ले गुणा गर्दा लेख्ने मैले गुणन गर्दा बुझ्नु, दुवैतिर भएन 10ले गुणन गर्दा। अब 10ले गुणन गर्दाखेरि टेन एक्स यतालाई यसले 10 एक्सलाई 10ले गुणा टेन एक्स भयो, अनि बराबर उतालाई 10ले गुणा गर्दा के हुने भयो, 10ले गुणा त पोइन्ट चाहिँ अगाडि आउँछ फेरि यो 10ले यसलाई मल्टिप्लाई गरेको अथवा यसमा एकछिन मल्टिप्लाई गर्दा देखाउने 0.555 छ नि इन्टु टेन इन्टु टेन। अब टेन एक्स बराबर कति, टेन एक्स बराबर यो 5 चाहिँ अगाडि आउनु भयो, एउटा स्टेप चाहिँ के हुने भयो, एउटा यो पोइन्ट हटाउँछ नि, यो 10ले गुणा गर्दा एउटा पोइन्ट चाहिँ हट्छ यहाँबाट। अब 5.55 भन्यो, यसलाई समीकरण चाहिँ आइआई भन्ने आयो भने कुन अङ्क हो भन्ने कुरा पत्ता लाग्यो। यस्तै रिपिट भइरहेको छ जति पनि हुनसक्छ होइन, दुई अङ्क तिन अङ्क हामी जति पनि रिपिट चाहिँ गर्न सक्ने हौँ। आयो भने अब के गर्ने, अब समीकरण आइआईबाट आई घटाउँदा भन्ने, समीकरण आइबाट आई चाहिँ घटाउँदा भन्ने। अब घटाइ चाहिँ हामी के गर्छौँ, अलिकति माथि हामीले बढी ठुला अक्षर चाहिँ लेखिएको छ, नअट्ने अवस्था देखियो, ठिक छ, अट्न सक्छ। अब आइआईबाट I ten, II भने टेन एक्स छ, आईमा एउटा एक्स छ नि माथि हो, यो अघिल्लो एक्स घटाउने अनि बराबर यहाँ कति छ, यो आई भने 5.55 छ नि, अनि माइनस कति घटाउने 0.55 यहाँ थियो 0.555 छ नि, यो 5 छ नि, यो 5 जति पनि हुनसक्छ भने यो हामी बराबरै अङ्क घटाउनु पर्ने, तिनवटा 5 छ नि, 5 कसरी भयो भन्ने होला है, फेरि कसरी भन्ने होला, यी पोइन्ट जति पनि दोहोरिन्छ भने हामी ब्यालेन्स चाहिँ गर्न सक्छौँ यसलाई। त्यसमा कति भयो नाइन एक्स भयो भने योभन्दा तल कति चाहिँ देखिन्छ, यहाँ कति चाहिँ देखिरहेको छ भने चाहिँ यतिसम्म हामीले देखाएको छौँ त। त्यसो भए चाहिँ हामी के गर्छौँ, यो कति भयो 10बाट एउटा 10 एक्सबाट एउटा एक्स गयो नाइन एक्स रह्यो, उतापट्टि के रह्यो भन्दा ठ्याक्क यो पछाडि अङ्क गइजाने भयो हुनाले यहाँ तिमीलाई के देखिन्छ, यहाँ तिनवटा देखिन्छ, यहाँ तर दुईवटा देखिरहेको छ नि, कसरी गयो भन्ने होला। यो अङ्क जति पनि दोहोरिन्छ यहाँ पनि हामी यसलाई 3 बनाउन सक्ने हौँ यतापट्टि यहाँ होइन, योभन्दा पछाडि हामी 3 बनाउन सक्छौँ हामी, अथवा यो पोइन्ट अगाडि आउँछ यो भन्न सकेन हामी के गर्छौँ, यसो भए यहाँ कति भने एउटा 5 मात्र रहन्छ बाँकी, 5 मात्र हुने हो, अघि माथि चाहिँ अटेन त मैले माथि लेखेँ यसलाई। अब 5 रहन्छ मलाई, अब यो अङ्क भयो होइन, यसलाई चाहिँ माथि नै माथि नाइन एक्स बराबर 5 छ भने के हुने भयो, अब एक्स चाहिँ यहीँ रहन्छ होइन, यो 5 भन्ने अङ्कलाई कतिले भाग गर्छ 9ले, यही नै यसको के हो एन्सर हो। 5 को पनि 9 आउने कारण चाहिँ यो हो।
एउटा भयो। त्यसै अर्को अलिकति फरक टाइप पनि गर्ने मैले, अलिक फरक तिनवटा स्टेपको पनि मैले गर्ने भए तिनवटा स्टेप भएको, तिनवटा स्टेप भएको अर्को कहाँ राखेको छ, तिनवटा स्टेप भएको दुईवटा। अब मैले घको गरिदिन्छु ल, यो अलिकति फरक मोडलको छ। घमा राखेँ मैले, घमा के गरौँ त भन्दाखेरि हामी घमा 0.132, घमा 0.132 छ नि, यो चाहिँ यसरी राख्यो, माथि बार दियो, बार दियो भने अब यसलाई के भने मानौँ भन्ने फेरि होइन, मानौँ एक्स बराबर 0 पोइन्ट, यसलाई हामीले के गर्नुपर्छ भन्दा डाइरेक्ट यसलाई चाहिँ दोहोऱ्याएर लेख्नुपर्ने हुन्छ। यो अगाडि हामीले यो उसमा पनि लेखाएको छ यहाँ, हामीले यसमा यो पनि हेर्न सक्छौँ हामी। यो डाइरेक्ट एक्स बराबर मान्ने बित्तिकै एउटा त्यो हुने भएन। एक्स बराबर हामी के ल्याउँ 0.132लाई बार लगाउने होइन, बार लगाउने। तर हामी दोस्रो स्टेपमा आइसक्यो हामी के गर्ने, यहीँ हामीले प्रश्न चाहिँ सिकाइदियो समीकरण भन्दाखेरि पहिलो स्टेप एक लेख्यो, त्यसो भए एक्स बराबर के गर्ने हामी 0.132, फेरि के लेख्ने 132, फेरि के लेख्ने 132, तिन पटक चाहिँ दोहोरिया बनाउन होइन, तिन पटक दुई पटक जतिपटक गरेर के भने यस्तै दोहोरिँदै दोहोरिँदै गइरहेछ भन्ने अङ्क हो कि, यस्तै गइरहेछ भन्ने अङ्क जति स्टेप पनि लेख्न सक्छौँ हामी। यसलाई समीकरण के मान्ने, आई मान्ने। यसमा के गर्ने, यसमा तिनवटा अङ्क दोहोरिने भएकाले, दोहोरिएकाले तिनवटा अङ्क दोहोरिएका गर्ने 1 2 3 हजारले के गर्ने गुणन गर्ने, गुणन गर्दा भन्ने, हजारले गुणन गर्दा भन्ने। अब त्यसो के हो, यो अगाडिको 1000 एक्स बराबर कति हो, यो हजारले गुणन त ठ्याक्कै हटिहाल्छ यहाँबाट, यो तिन स्टेप चाहिँ यता यता हट्छ। त्यसो भए 132लाई यहाँ पोइन्ट आउँछ, तिनवटा अङ्कले ठ्याक्कै तिन स्टेपमा सार्छ, त्यसो भए 132 अनि 132 रहने भयो। यसलाई समीकरण आइआई मान्ने, आइसिएम मान्ने। त्यसो के गर्ने फेरि अब भन्ने होइन, अब समीकरण आइआईबाट आई घटाउँदा घटाउँदा भन्ने। त्यसो भए समीकरण आयो भनेको छ, यो भने 1000 एक्स भनेको छ, यहाँ माथि कति छ एउटा एक्स छ, एक्स घट उतापट्टि बराबर पारीमा के छ, पारीमा 132.132 132 यस्तै अरू पनि छन् भन्ने हुन्छ है। 132 132 रहेर हामी फेरि माइनसको गर्ने 0.132 अनि 132 छ, यो डट अरू पनि छन् यस्तै खालका, यस्तो यहाँ पनि यस्तै छ भन्ने हो। त्यसो घटाउँदाखेरि कति आयो भन्दाखेरि 999 एक्स अनि बराबर कति भयो उता 132 मात्रै भयो। यो चाहिँ पछाडि पोइन्ट पछाडि गायब भयो। फेरि हामी के गर्छौँ, एक्स चाहिँ यहीँ रहने भयो, एक्स यो 1000 एक्सबाट एउटा एक्स जाँदाखेरि 959वटा एक्स रहने भएन, 1000 एउटा एक्सबाट एउटा एक्स 959 एक्स चाहिँ रहे। त्यसो यतापट्टि के रहेको यो 132लाई कतिले भाग गर्यो 999, त्यही भएर यो एक्सको मान कति आयो, यही नै यसको एन्सर हो भिन्नको लागि। यो कुरामा हामी चाहिँ प्रश्न भयौँ। त्यसो भए अर्को 3 नम्बरमा अलिकति फरक, एउटामा अब मैले एउटा मात्र गरिदिन्छु खालि, अब यो बुझ्यो, यति भएपछि बुझिन्छ प्रश्न होइन। यसलाई चाहिँ कसरी लेख्ने, भिन्नमा कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी प्रश्न भयौँ, यो भिन्नमा लेख्ने तरिका हो। त्यसो हामी 4 नम्बरमा के छ, हामी 4 नम्बरमा जाउँ। 4 नम्बर सङ्ख्या रेखामा देखाऊ भनेको छैन, सङ्ख्या रेखामा या अक्षर चाहिँ अप्रष्ट होलान्, सङ्ख्या रेखामा देखाउँदा भन्ने मैले देखाउँदा सङ्ख्या रेखामा देखाउँदा भन्ने कुरा डाइरेक्ट पढी मिनट चाहिँ हामीले हिँड्नुपर्ने भयो 14:37 भनेपछि। अब यहाँ कुरो कस्तो भने सङ्ख्या रेखामा देखाउने बेला हामीलाई सुरुमा दिएको छ कति, सुरुमा दिएको छ कमा भनेर रुट चाहिँ 5 दिएको छ होइन, रुट चाहिँ 5 दियो। यो रुट 5 भनेको कस्तो हो त भन्दाखेरि हामीलाई रुट 5 भनेको 2.236 कति आउँछ होइन, एउटा पहिलो तरिका चाहिँ दुई तरिकाले गर्न सकिन्छ, जुन तरिकाबाट भयो भने दुई तरिका। खास हामीले ग्राममा देखाउने दुईवटा पोइन्ट हुनुपर्छ, ग्राममा देखाउने अनिवार्य दुई पोइन्ट हुनुपर्छ। ल एकछिन पाइथागोरस साध्य अनुसार लगाएँ मैले। ल पहिलो एउटा दुई पोइन्टबाट सङ्ख्या रेखामा त देखाउँदाखेरि दुई के अरे सङ्ख्या रेखामा एक्स र वाइ अक्षका दुई बिन्दु हुने भएकाले बिन्दु हुन्छन् भन्ने, हुन्छन् है, हुन्छन् भन्ने। यसलाई हामीले के गर्छौँ, दुईटा पोइन्टमा लिने के भने पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य अनुसार गर्नुपर्ने हुन्छ यसलाई। अब पाइथागोरस साध्यमा के छ भन्दाखेरि एउटा हामीले ठ्याक्क सङ्ख्या रेखालाई के बनाउनुपर्छ, ग्राफमा एउटा त्रिभुज टाइपको बनाउने हामीले यस्तो खालको ग्राफ भन्यो होइन, हामीले यस्तो खालको ग्राफ हुन्छ। ग्राफमा त्रिभुज कस्तो बन्छ भन्दाखेरि यस्तो खालको हाम्रो त्रिभुज चाहिँ बन्छ। यो पी स्क्वायर यो तल बी स्क्वायर, यताले एच स्क्वायर। अब हामीले के गर्ने भने यो पाँच मध्ये यो हुने बिन्दुलाई कुनै एउटा भुजा मान्नुपर्ने हुन्छ। भुजा मध्ये पनि हामीले पाइथागोरसमा गइसक्यो भने कर्णको भुजा मान्नुपर्ने हुन्छ होइन, कर्णको भुजा मान्नुहुन्छ। पाइथागोरस साध्य अनुसार के छ, P square plus B square बराबर एच स्क्वायर हुन्छ होइन, एच स्क्वायर हुन्छ। त्यो भनेको छ पी भने P square plus B square H square हुन्छ। त्यसो भए हामी के गर्छौँ यसलाई यता हामी 5 पुग्ने गरी कुन छ त, त्यसो भए यतापट्टि एच स्क्वायर ठाउँ हामीले 5 राख्यौँ भने यता अङ्क के आउनु पऱ्यो, पी स्क्वायर बी स्क्वायर भनेको छौँ हामी, यसले रुटभित्र राखौँ, अलग अलग गरिदिउँ त। हामीलाई के गरौँ त भन्दाखेरि 2 स्क्वायर, ए रुटभित्र आउनु परेन, 2 को स्क्वायर प्लस 1 को स्क्वायर गरेको यो पनि 5 हुन्छ। यसलाई बाँड्ने कि दुई भागमा, यसको मतलब हामी के गर्नु, रुट 5 चाहिँ हुने भयो एउटा सिङ्गल अङ्क, यहाँ स्क्वायर छैन होइन, यी दुइटाले गर्दा यो आउँछ बराबर यो आयो। अब 1 square plus 2 square plus 3 square गरी हुने भयो। यसलाई हामी सङ्ख्या रेखामा देखाउने कसरी, 2 दुना 4 1 1 1 भएन, यसलाई सङ्ख्या रेखामा देखाउने त कसरी भनेपछि मैले एउटा तालिका गराएँ। यो तिम्रो सङ्ख्या रेखा भयो, ल अलिकति मोटो गरेँ यसलाई। अर्को हाम्रो यस्ता खालको रेखा जाने भएन, यस्ता खालको रेखाहरू होइरहने भयो, तलमाथि हाम्रो रेखा होइरहने भएन। ल मैले एउटा तालिका चाहिँ गराएँ। अब ग्राफमा लिनु, मैले यति हातमा सिकाएँ यसलाई, केही भएन, यति सिकाएँ। अब हामीलाई गर्ने यो चाहिँ 0 बिन्दु मान्ने, यसलाई हामीले यो बिन्दुलाई चाहिँ 0 मान्ने एउटा। यहाँ हामीले 1 2 3 4 लेख्ने, यहाँ पनि हामीले यो रेखालाई 1, यो रेखालाई 2, यो रेखालाई 3, यो रेखालाई 4, यो प्लस प्लस हुन्छ यतापट्टि, प्लस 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 होइन, यतापट्टि 1 माइनस हुन्छ, यतापट्टि 2 माइनस हुन्छ, यतापट्टि 3 पनि यो माइनस। अब तलतिर 1 यो पनि माइनस, यो 2 यो पनि माइनस, यहाँ अर्को एउटा 3 राखौँ, यो पनि माइनस हुन्छ। यसको कतातिर माइनस हुन्छ त भन्दाखेरि यो मुख्य बिन्दुबाट दाहिनेतिर जाने र माथितिर जाने भने माइनस हुन्छन्, यो दाब्रेतिर आउने र तलतिर जाने भने के हुन्छ, के अरे दाहिनेतिर जाने र माथितिर जाने प्लस, त्यसो तलतिर जाने र यता दाब्रेतिर आउने के हुन्छन्, माइनस हुन्छन् होइन। अब हामीले के गरौँ त भन्दाखेरि 2 र 2 को वर्ग र 3 को वर्ग गरी 5 चाहिँ हुने भयो सिङ्गल वर्ग। अब त्यसो हामी के गरौँ, यसलाई यो स्टेप 2 छ नि हो, यो 2 को स्क्वायर नगर्नु 2 गर्नु, एक स्टेप 2 स्टेप यहाँ आएन, 2 स्टेप अर्को छ यो एक छ, एक छ प्लस why हो, यो P square plus B square हुने, अर्को एक स्टेप माथि भनेको छ, एक स्टेप 2 स्टेप यहाँ आएर अर्को चाहिँ यहाँ आउने भन्यो, यी दुईवटा बिन्दु चाहिँ जोड्ने। त्यसो भए यी दुई बिन्दु रेखालाई टक्क जोड्ने, जोड हामी के गर्ने, यो रेखा चाहिँ के भयो, यो मुख्य रेखा हाम्रो के भयो, यो रुट 5 पनि यही हुन्छ, यो रुट छ नि 5, रुट 5 चाहिँ यही हुन्छ। एउटा कर्णको रेखा मान्ने क्या, पी र बी मिलेर एउटा रेखा बन्नुपर्ने हो, जुन रेखा कसको यो कर्णको रेखा चाहिँ हुन्छ भन्ने हो। अर्को हामीले सिङ्गल तरिकाले गर्दा अर्को तरिका के छ, यो ग्राफमा देखाउने एउटा तरिका छ। अर्को तरिका के छ भन्दा यो रुट 5 छ नि यो, यसलाई अर्को तरिका भने मैले अर्को तरिका छ नि, अर्को तरिकामा हामी के गरौँ त भन्दाखेरि जस्तो रुट 5 छ, रुट 5 मात्र छ नि, रुट 5लाई तिमी क्यालकुलेटर हान्नु, यसको वर्गमूल निकाल्नु, यस वर्ग यसलाई हामी बाहिर जस्तो हामी के गर्ने भने रुटभित्र 4 रहेछ भने, रुटभित्र 4 रहेछ भने बाहिर आउँदा 2 आउँछ नि, हो त्यस्तै खालको अङ्क 4 को 2 आउँछ भने अहिले 5 छ यो त, त्यसो 2 पोइन्ट मैले पहिले लेखाएको थिएँ कता 326 होइन, 3260, यो डटर हुँदै कति कति आउँछ। अब हुनुको मतलब यो भयो त एउटै पोइन्टमा मात्र आयो। ग्राफमा हामीले चाहिने भने ग्राफको लागि सङ्ख्या रेखा एउटा एक्सतिर जाने अर्को वाइतिर जाने दुईवटा लाइन हुनुपर्छ, दुईवटा लाइन हुनुपर्छ। त्यसो भए हामी यो गर्दा एउटा मात्र पोइन्ट आयो, एउटा पोइन्ट कता लिने, त्यसो एक्सको हो कि वाइको हो यो पुरै थाहा भएन। त्यही भएर यसलाई हामी सिधै एउटा पोइन्टमा देखाउने भने दुईभन्दा बढी बढी भन्ने हुन्छ। यहाँ यो दुईभन्दा एक दुईभन्दा बढी बढी आएर यहीँ कहीँ आउने हुन्छ, यत्तिकै रेखो तन्किन्छ मात्रै होइन, यो तन्किन्छ मात्रै, तर कतातिर जाने हो थाहा भएन।
सुरुको अङ्क हामीले प्लस लिने भयौँ। तर हामीले के गर्ने, यसलाई चाहिँ पाइथागोरस साध्य अनुसार बनाउने, यसरी गरौँ। अब यो त भयो 5 कुरा भयो, यसलाई चाहिँ यसरी लैजाने हो, शुद्ध यसरी दिने 5 प्लस हो। यही ग्राफमा देखाउँदा अरूलाई कसरी गर्ने भन्ने कुरा मैले यो पनि देखाएँ मैले। यो ग्राफ चाहिँ यही रहने भयो। हाम्रो दोस्रो स्टेपमा के छ, दोस्रो स्टेपलाई 6 राखेको छ नि, यो रुटमा हामीलाई 6 राखेको छ। यसलाई हामी के गर्ने त 6लाई भन्दाखेरि दुईटाले रुटभित्र राख्ने अनि 5को पनि रुटभित्र राख्ने, फेरि 5को स्क्वायर प्लस अनि 1को पनि के भन्छ स्क्वायर हुन्छ। यो भित्र रुटमा राख्न कारण के त भन्दाखेरि नत्र डाइरेक्ट यो 5लाई मात्रै स्क्वायर गर्ने 5 पनि चाहिँ 25 भइहाल्छ, 25 गरेर 26 हुन्छ, यहाँ त 5 छ। त्यही भएर यो यसको नियम के हो त भन्दाखेरि रुटको बाहिर हामीले यसरी स्क्वायर गऱ्यो भने क्या रुट हालेर स्क्वायर गर्नु यो 5 हुन्छ है। फेरि यो रुट हालेर स्क्वायर गऱ्यो भने 5 हुन्छ, तर 5लाई मात्रै स्क्वायर गऱ्यो भने 2 र 5 25 हुन्छ। त्यही भएर हामीले रुट हाले आयौँ, रुट हालेर यसलाई भित्र मल्टिप्लाई गर्दाखेरि 5 आउँछ। यो जम्मा गरी 1 1 1 र 5 इन्टु 5 भने 5 भयो भने 5 5 6 चाहिँ पुगोस् भन्ने हो। अब यो 5को स्क्वायर एक छ भने 5 भनेको हुन्छ रुट 5को हो। फेरि रुट 5 भने कहाँको यहाँ आयो अघि नै बिन्दु 2 पोइन्ट कति छन् यहाँ आयो, त्यहाँ एक स्टेपमा जाने यहीँ आउँछ अनि अर्को पोइन्ट पनि यसरी चाहिँ टुङ्गिन्छ त्यो पनि। त्यस्तै हाम्रो 6 पनि मात्र छैन 7 पनि छ। त्यसो भए अब हामीलाई यहाँ 7 छ, रुटभित्र 7 छ। फेरि त्यसलाई के गर्ने त भन्दाखेरि यहाँ ठ्याक्क रुटभित्र हाल्ने अनि 6को गर्ने, फेरि 6को पनि रुट बनाएर यसलाई स्क्वायर बनाउने अनि प्लस यो पनि के हुन्छ 1को स्क्वायर हुन्छ। त्यसो भए 6को वर्गमूल कति हो, 6को हामीले वर्गमूल निकाल्ने हो त होइन, 6को वर्गमूल भने लगभग यो पनि 2 भन्दा माथि हुन्छ, 3 3 9 भइहाल्छ, हुँदैन 2 भन्दा बढी भयो अलिकति यहाँ सुनौती चाहिँ आउने गर्छ, सानो सानो धड्का चाहिँ गर्नु, बढीमा 9 आउँछ, यो चाहिँ आउने भयो। यसरी चाहिँ हुने भयो। अब बाँकी हाम्रो अरू केही छ त्यस्तो खालको चाहिँ अरू देखिएन। अब हामीले पहिले के भन्छ 5 नम्बरमा आइसकेपछि अनुपातिक र अनानुपातिक सङ्ख्यालाई उदाहरणसहित परिभाषित गरेर भनेको छ। अनुपातिक सङ्ख्या के हुन्, अनानुपातिक सङ्ख्या के हुन्, यो कुरा चाहिँ हामीले प्रष्ट पहिले नै भइसकेको छ। यो अनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या के हुन् भनेर हामीले उदाहरणसहित दिने हामीले पहिले चाहिँ यसलाई गरिसकेका छौँ। त्यही पनि अनुपातिक सङ्ख्या र अनुपातिक सङ्ख्यालाई उदाहरण त दिए हामीले भनिसकेका छौँ, यो कुरा चाहिँ बार बार गर्न जरुरी छैन। यसरी हामी अरू पनि अब यस्ता माथिपट्टि भयो, यो रुट 7 छ, रुट 8 पनि छ, 8लाई पनि के गर्ने त्यो हामी प्रश्न भन्छ 6 त 6 हुन्छ नै 7 हुन्छ। अब 6 7 छ, ठक्कै बाहिर नआउने अङ्कहरू यही तरिकाले जाने, 6को चाहिँ वर्गमूल हान्ने, त्यसपछि निकाल्ने कसरी हो, यो तरिकाले हामी सङ्ख्या रेखामा देखाउन सक्छौँ। त्यसो भए रुट 5 यता भयो, यसलाई हामी पी मान्छौँ, यसलाई तल बी मान्छौँ, P square plus B square भने त्यही हो पहिलेको, त्यो हुन्छ लेख्ने भयो। यतिन्जेलसम्म यो भिडियो सुनेर बसिदिनु भयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियो ल्याउनु छ त्यसको लागि सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नु, कमेन्ट चाहिँ गर्न नभुल्नु र अन्य साथीहरूलाई पनि, आफू जस्तो साथीहरूलाई पनि कसैले सिक्न चाहन्छन्, कसैले स्कुल नआउने समस्या होला होइन, कसैलाई सामान्य आर्थिक समस्या होला, कसैले गाईगोवाला जानुपर्ने समस्या होला, घरमा कोही नभएको होला, त्यति बेला यो भिडियोलाई घरबाट पनि हेर्न सकिने भए हुनाले अहिले सबैले प्रत्येक चाहिँ मोबाइल लिन्छन्, मोबाइल लिएर गेम खेल्ने गरेको हुन्छ, त्यो नगर्नु होइन, आफ्नो जीवन आवेग चाहिँ बर्बाद नगर्नु। यदि हेर्नु छ भने मोबाइलबाट कम्तीमा आफूलाई भविष्यमा काम लाग्दा विषयवस्तु हेर्न चाहिँ नभुल्नु भन्दै अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। धन्यवाद।